धेरै लेडिजहरूले म्यासेज गर्नुहुन्छ, एउटा विकृति हिरोनी बन्नेहरूको, यसलाई हाइलाइट गर्नु होला। म्यासेज गर्नुहुन्छ, तपाईँले जे चाहनुहुन्छ म त्यो गर्न चाहन्छु, मलाई हिरोनी बनाइदिनुहोस् भन्नुहुन्छ। सबुत चाहिन्छ भने मसित स्क्रिनसट छ, म देखाउन सक्छु। त्यस्तालाई के भन्ने, मैले के युज गर्ने? यस्तो विकृति कहिले रोकिने हो? मैले भर्खर बनाएको एउटा चलचित्र छ, मेरो दिल छ पोखरामा। हेर्नुहोस्, त्यहाँ तपाईँले गएर OSR डिजिटलबाट रिलिज भएको छ, त्यहाँ प्रोमो हेर्नु होला। नायिकालाई लोकेसन हन्टिङको नाममा लगिन्छ। नायिकालाई लोकेसनमा किन लैजाने? म पनि एउटा निर्देशक हुँ, मैले 7वटा फिल्म डाइरेक्सन गरेको छु, मैले खोइ कुनै नायिकालाई लोकेसनमा लगिनँ त। एउटा नायिकालाई लोकेसनको हन्टिङको नाममा किन लगिन्छ त? लोकेसन नायिकाले हेर्ने हो र? होइन नि। भूकम्पभन्दा अगाडि भनेपछि 71 सालतिर होला, म एउटा भिडियो सुट गर्दै थिएँ पेप्सी खोलामा। सर्र पानी पर्यो, ओत लाग्यो, फेरि घाम लाग्यो, फेरि गएर सुट गर्न थालेँ। सर्र यहाँ चिला जस्तो भएको थियो। हाम्रो त अब केयरलेस गर्ने बानी छ नि, घमौरा भनेर केयर गरेन, पिलो भनेर केयर गरिनँ, भरे त्यो पाक्दा पाक्दै त्यो पिप भित्रभित्रै फोक्सोमा पुगेछ। सबभन्दा पहिले म गीतकार हुँ। म जन्मेँ गीतकार भएर। मैले धेरैवटा मिडियामा बोलेको छु, आज हाम्रो आइटिभीबाट पनि भन्न चाहन्छु, म गीतकार हुँ, गीतकार भएर जन्मेँ, गीत लेख्दा लेख्दै मर्न पाऊँ। अरू पेसा त पछाडि आइएको हो, तर मेरो उद्गम स्थल गीतकार नै हो। अब यहाँ दर्शक श्रोताहरूलाई थाहा नहुन सक्छ, पहिलो मेरो गीत दादागिरी चलचित्रको तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो ढुकढुकी सुन्ने चाह भो मलाई, भन के मन्जुरी छ। पहिलो टेलिसिरियल मेरी बासै, खानु न पिनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो, काम बन्ला बन्दा भन्दै मरिसके आशै, जे गरे नि सुख छैन ए मेरी बासै। म हिट भइसकेपछि मलाई एकजना सङ्गीतकार भाइले, उहाँको नाम भन्दिनँ म, बोलाउनु भयो गीत लेख्नलाई। गीत लेखेँ। उहाँले गीत लेखिसकेपछि उहाँले आफ्नो धर्म छोड्नु भएन। गीत लेखेपछि पारिश्रमिक दिनुहोस् न भनेपछि निर्माता जुरुक्क उठ्नु भएर, हँ गीतकारलाई पैसा दिनुपर्छ भन्नुहुन्छ। छक्क पऱ्यो क्या म। अनि मैले भने, अनि मैले त्यो हार्मोनियममा त्यो मैले गीत लेखेको त्यो कपी लिएर खल्तीमा राखेँ। अनि हो, गीतकारलाई पैसा दिनु पर्दैन, गीतकार मान्छे होइन, गीतकारले बाँच्नु पर्दैन। अनि मैले सङ्गीतकार भाइलाई भने, सङ्गीतकार भाइ धुन तपाईँको हो, यो धुनमा जुन शब्द हाल्नुहोस् तर मेरो शब्द नहाल्नुहोस्, मैले गीत लिएँ भनेर खल्तीमा हालेर चलेको छु। मलाई हेर्दै हुनुहुन्छ जसले भनेदेखि उहाँलाई चित्त बुझेन भने आइटिभी नेपालमा सिधै फोन गर्न सक्नुहुन्छ, त्यहाँ हाम्रो नम्बर छ नि, मन परी गाली गरेर कमेन्ट गर्नुहुन्छ। कस्तो नराम्रो प्रवृत्ति हो। चित्त नबुझेको कुरा सम्बन्धित व्यक्तिलाई सम्पर्क गर्न सक्नुहुन्छ, आइटिभी नेपालमा सम्पर्क गरेर त मेरो एड्रेस माग्न सक्नुहुन्छ। के कुरामा चित्त बुझेन कमेन्ट गर्नुहुन्छ, सिधै गाली गर्ने त मन परी लेख्नुहुन्छ। चित्त बुझेन भने एउटा कसैको सिर्जना चित्त सबैलाई मनपर्छ भन्ने छैन नि, करोडौँ हुनुहुन्छ तर मन पराउने पनि हुन्छ। चित्त बुझेन भने त्यो नराम्रो शब्द त नलेखिदिए हुन्छ नि, कति चित्त दुख्छ एउटा सर्जकलाई भन्नुहोस् त। देखासखी गरेर 10वटा चलचित्र हेरेर स्क्रिप्ट लेख्ने बानी छ हाम्रो नेपालमा। फलानु फिल्मको कथा चोरियो, फलानु फिल्मको कथा चोरियो भनेर आइरहेछ। तपाईँ मिडियाकर्मी, तपाईँहरूलाई थाहा छ होइन। त्यस कारणले मैले अघि भने नि काँचुली, मैले मेरो दिल छ पोखरा प्रसङ्ग जोडेँ। हामीसँगै छ त कथा, हामीसँगै छ त व्यथा, किन अर्काको चोर्नु पर्यो? किन हामी गुन्यु चोलो फरिया लाउन सक्दैनौँ र? किन छोटो छोटो स्कर्टै लाउनुपर्छ र? छैन नि। हाम्रो नेपाली माटोमा बोलेका छन्, भिर पाखा पखेरामा कति छन् कथा व्यथाहरू। नेपाली माटोमा सुहाउने, नेपाली माटोलाई को के अरे आवाज बोल्ने कथाहरू हामीसँग छन्। त्यस्तो पस्किनु भयो जसले 2020 भ्रमण वर्ष छ, खोइ कुन चलचित्रले बोल्यो भ्रमण वर्षको बारेमा? बोलेको छैन नि। त्यस्ता चलचित्रहरू बन्न जरुरी छ। होलीको दिन त्यो सिम्पल सिम्पल भर्खर हिट भएको थियो, माण्डवी त्रिपाठी र दिपक लिम्बूले गाउनुभएको बसन्त सापकोटाको सङ्गीत, मेरो शब्दमा सिम्पल सिम्पल कान्छीको दिपक लिम्बूले गायो स्टेजमा। यसका गीतकार हुनुहुन्छ शंकर अधिकारी ‘घायल’, सङ्गीतकार हुनुहुन्छ बसन्त सापकोटा भन्यो त भने मैले दिपकलाई भाइ हो होइन, सँगै हो, मामा घर र उसको एउटै आँगन हो, त्यही भएर।
फेरि होइन त भन्यो भने गलत लिइदिनुहुन्छ। अनि माण्डवीको पालो आयो, माण्डवीले गीत मात्रै गाइन्। माण्डवीको श्रीमान हाम्रो के अरे कस्तो विपिन आचार्य माण्डवी स्टेजमा छ। अनि मैले विपिनलाई बोलेँ भाइ आइज त भने, मेरो बहिनीको साथी अब विपिन आचार्य सँगै क्लास सँगै सङ्गीत सिक्छन्। अनि यहाँ आइज त भाइ भने, आयो। किन दाइ भने, हेर भाइ दीपकले बकैदा मेरो र के अरे बसन्तको नाम लियो, तेरो श्रीमतीले मेरो नाम लिन, आजदेखि स्टेजमा तेरो श्रीमतीले मेरो गीत गाई भने म ठिक मान्दिनँ, आजदेखि म गीत गाउन दिन्न। भाइ मेरो र बसन्तको नाम लिँदाखेरि के जान्छ माण्डवीको, म गाउन दिन्न भनेपछि दाइ म सम्झाउँछु, सरी भन्यो विपिनले, म सम्झाउँछु, माण्डवीले गल्ती गर्यो म सम्झाउँछु भन्यो। अब त्यो पछाडि चाहिँ अब लाइभ भेटेको छुइनँ, लियो कि लिएन म जान्दिनँ। एउटा गीत एउटा सर्जक जहिले पनि ओझेलमा, तपाईँले अघि भन्नुभएको थियो ओझेलमा परेको हुन्छ। एउटा गायक मेरो गीत मेरो सिर्जना स्टेजमा गाउँदैछ भनेदेखि मेरो नाम लिँदैमा बिग्रिँदैन नि केही पनि। एउटा रमाइलो घटना सम्झेछु मैले। गीत भर्खर सिम्पल सिम्पल हिट भएको थियो, टिनेजर केटाकेटी खुब नाच्ने सिम्पल सिम्पल कान्छीकोमा। म लोकन्थली बस्थेँ होइन, गाडी खाली थियो, 7-8 जना कलेज पढ्ने बहिनीहरू मभन्दा पछाडि थिए। सिम्पल सिम्पल कान्छीको डिम्पल टिम्पल गाइरहेछन् गाडीमा होइन, उकुस मुकुस भइरहेछ आफूलाई मैले लेखेको गीत होइन। अनि यो गीत कसले लेखेको होला भनिरहेछन् है, मलाई उकुस मुकुस भएर मैले लेखेको भन्नु झन्डै भनेको मैले गाडीमा। त्यो क्षण चाहिँ रमाइलो भएको थियो क्या। अब मैले मलाई त पागल भन्ने नि तिनीहरूले, को हो को नि अब यो कतिखेर मैले लेखेको गीत भनौँ भनौँ भयो क्या त्यो गाडीभरि सिम्पल सिम्पल गाउँदाखेरि। त्यस्तो त्यस्तो क्षणहरू पनि आउँछ जिन्दगीमा।